हेलो नमस्ते, गुड मर्निङ दर्शक, नमस्ते सबैजनालाई मेरो भ्लगमा, तामाङ ब्रो भ्लग। आज चाहिँ धेरै दिनपछि आयो र भ्लग गर्न सानो भिडियो बनाऊ भनेर म चाहिँ यहाँको मकैबारीको ठाउँको तपाईहरुलाई यहाँको दृश्यहरू देखाउन लागेको छ। हेर्नुस्, मकैहरू सबै कागले खाएर केही छरी नसक्ने पर्ने अवस्था छ। हेर्नुस्, सबै मकै जति चाहिँ यहाँ ओइलाएर कागले खाएर यो बाँकी रहेको मकैहरू पनि, यहाँको मकैहरू पनि सबै खाएर कागले सत्यानाश बनाएको छ। हेर्नु सक्नुहुन्छ आजको मौसम साथीभाइहरू, हेर्नुहोस् हरियाली छ, घाम लागिरहेको छ। र म चाहिँ तपाईहरुको साथमा सानो भिडियो गरेर यहाँको ठाउँहरू तपाईलाई यहाँको हैन हरियाली, यहाँको घाम लागेको, म बसेको यो गोलढुङ्गाको ठाउँको तपाईलाई अवस्था देखाएको छु साथीभाइहरू। अनि हेर्न सक्नुहुन्छ साथीभाइहरू, यस्तै छ है, घाम लागिरहेछ र यसो हल्का भिडियो बनाइदिउँ भनेर तपाईहरुलाई यहाँको मकैहरू केही नरहेर कागले खाएर सत्यानाश बनाइसक्यो साथीभाइहरू। हेर्नुहोस्, इस यहाँ अदुवा रोपेको छ, कसको अदुवा हो थाहा छैन हैन साथीभाइहरू। हेर्नुहोस्, मकै भाँचिएर उतै बर्बादै बनाएको छ साथीभाइहरू। अब यो मकै चाहिँ के गर्नुपर्छ होला त? हेर्नुहोस्, खास यो खाने चिजलाई चाहिँ हैन यस्तो गर्नु नपर्ने। यहाँको रोप्ने मान्छे भनौँ त, यो मकै पनि हाम्रै हो, यो पनि हामीले रोपेको मकै हो। यो तलदेखि चाहिँ त्यो माथिसम्मको चाहिँ हाम्रै मकै भनौँ नै, हाम्रै मकै हो। यिनीहरू सबै हामीले नै रोपेको मकैहरू। हेर्न सक्नुहुन्छ, फर्सीको मुन्टाहरू पनि ठुल्ठुलो भइसकेको छ। अनि यहाँ हेर्नु, दाउरा हामीले सुकाएर राखेर यसो जाडो महिनामा रोपौँ, आगो बालेर तताउँ, खानेकुराहरू पकाएर खाउँ भनेर दाउरा राखेको त्यहाँ बाहिर। अनि हेर्न सक्नुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ खुर्सानीको बोट कस्तो मजाले बोरामा राखेर मजाले फलेको छ। हेर्न सक्नुहुन्छ है, पुरा रातो हरियो खुर्सानी। र मकै चाहिँ भाँचेर पानी परेर सबै बर्खाको पानीले बिगारेर खत्तम बनाएको छ। त्यसमाथि काग पनि आउँछ यहाँ र बाँदरहरू पनि आउने गर्छ साथीभाइहरू। त्यही हो, अनि यस्तै यस्तै हो। तपाईँलाई अब देखाउँछु, हेर्नुहोस्, तपाईँलाई म देखाउँछु है त, यहाँको ठाउँहरू पनि देखाउँछु है तपाईँलाई। यहाँ अब यस्तो अवस्था छ, खासै राम्रो छैन। तपाईँ आफै भन्नुहोस् के गर्नुपर्छ हामीले है साथीभाइ। बोडीहरू हेर्नु, यहाँ भाँचेर खत्तम सत्यानाश बनाएको छ बोडी पनि। अब यहाँ यसो तपाईँलाई यहाँको रहनसहन देखाइदिउँ, भिडियोहरू देखाइदिउँ भनेर चाहिँ देखाउनु खोजिरहेछ। हेर्न सक्नुहुन्छ है, मकैहरू यस्तो मकैहरू छ यहाँ। यहाँको बाहुनहरूले देख्यो भने चाहिँ गाली गर्छ है साथीभाइहरू। त्यही भएर मैले चाहिँ तपाईँलाई यहाँको सानो भिडियो गरेर मैले चाहिँ देखाएको छु है साथीभाइहरू। है हेर्नु हरियाली, ऊ त्यो पारीको चाहिँ बैखु हो, बैखु एरिया। हेर्न सक्नुहुन्छ। ऊ त्यहाँ माथिको चाहिँ मुड्कु भन्ज्याङ, मुड्कु भन्ज्याङ गोलढुङ्गा आउने ठाउँ हो है। यस्तै ठाउँ हो, हेर्न सक्नुहुन्छ। यहाँको मान्छेहरू चाहिँ जे गरे पनि राम्रो त छ होइन साथीभाइहरू, तर अल्छी क्या हाम्रो नेपालीहरू चाहिँ अल्छी भन्नाले धेरै अल्छी त होइन। यहाँको यो मकै रोप्ने मान्छे आउँछ नि यहाँको गाउँलेको आइमाईहरू, यहाँको आइमाईहरू चाहिँ काम गरेर खान चाहिँ यति साह्रो अल्छी मान्छ। अनि आफ्नो बारीमा के के भइरहेछ कसैलाई केही पनि थाहा छैन कि यहाँ चाहिँ। अनि यो बारीमा चाहिँ यिनीहरूले आफ्नो बारीको लागि चाहिँ अलिकता सुरक्षा पनि गर्दैन, अनि अलिकता हेरदेख पनि गर्दैन है, त्यही भएर वास्तै गर्दैन। मजाले हेर्न सक्नुहुन्छ, हावा चलिरहेछ। तपाईँलाई म बसेको पछाडिको सानो यस्तो देखाइदिन्छु है भिडियो है। मेरो पछाडि ब्याकग्राउन्ड देख्नु भएको छ होला है, मजाले हेर्नुहोस्, घाम लागिरहेछ। यो पछाडि त्यो पछाडि देख्नुभयो होला तपाईँले है, मजाले देखिहाल्नु भयो होला है। यस्तै रहेको छ है। अब तपाईँले यस्तै हो, सानो छोटो भिडियो बनाउनु खोजे मात्र मैले चाहिँ है। अनि अब यस्तै हो, अहिले घाम लागिरहेछ है, हेर्नु सक्नुहुन्छ है। यो सबै बोडी बोडी यस्तो फलेर यस्तो भएको छ। ल साथीभाइहरू है, भिडियो कस्तो छ कस्तो लाग्छ सक्दो माया चाहिँ गरिदिनु होला। मेरो भिडियोहरूमा किन हो खासै कमेन्टहरू पनि आइरहेको छैन यो, अनि ग्याप ग्यापमा पनि भयो क्या, मैले धेरै भिडियो हाल्नु नपाएर, अनि त्यही भएर मेरो भ्युज पनि आइरहेको छैन, अनि लाइक कमेन्टहरू पनि आएको छैन। अनि कसैले यो भिडियोलाई चाहिँ मेरो कसैले हेर्दा पनि छैन। सक्दो यो भिडियोलाई चाहिँ मेरो सेयर गरेर सबै ठाउँमा चाहिँ पुऱ्याइदिनु होला है साथीभाइहरू, किनकि अहिले म नेपालमा पनि छु नि त, त्यही भएर खासै मेरो भिडियोमा खासै त्यति भ्युज पनि नआएको हो कि जस्तो लाग्छ है। ल त साथीभाइहरू, कस्तो लाग्यो तपाईँहरूलाई? यसरी यसरी राम्रो भिडियोहरू ल्याउने छु होइन। सक्दो तपाईँहरूले माया दिनु होला, साथ दिनु होला, सपोर्ट दिनु होला भन्को साथमा त्यति नै भन्न चाहन्छु। तपाईँहरूको माया दिनु होला, यसरी नै मलाई अगाडि बढाइदिनु होला। सक्दो तपाईँहरूले मिलन लाख पुऱ्याइदिनु होला, 10,000 पुऱ्याइदिनु होला यो मेरो यो युट्युब च्यानललाई, तामाङ गुरुङ भ्लगलाई। धेरै म चाहिँ अलिकता भ्युवर्स अलिक कम छ क्या, त्यसको लागि भ्युवर्स बढाउनको लागि तपाईँहरूको माया पाउनुको लागि चाहिँ सक्दो मलाई तपाईँहरूको सपोर्ट चाहिरहेको छ। त्यही भएर तपाईँहरूले चाहिँ माया गरिदिनु होला भन्दै आजको भिडियोलाई यति नै राख्न चाहन्छु र अर्को नयाँ भिडियो ल्याउन चाहन्छु। अहिले चाहिँ छुट्टिन चाहन्छु। Bye bye.